विपिनका बारेमा उहाँहरूले ठ्याक्कै भनेको कुरा चाहिँ के हो?
विपिनको बारेमा जीवित जति फर्काइसक्यो भनेपछि अब जीवित छैन भन्ने कुरा हमासले भनेर
हमासले जीवित छैन भन्ने कुरा कुन आधारमा भन्यो?
मान्छे हामीसँग छैन भनेपछि के बुझ्नु पर्यो?
हमासले बन्धक बनाएर लगेका व्यक्ति उनीसँग सार्वजनिक गर्दा, जीवित रहेका मानिसहरू सार्वजनिक गर्दा, रिहा गर्दा विपिन परेनन् भन्नुको अर्थ विपिनको बारेमा त्यही नै हो त अन्तिम निर्णय?
होइन, जीवित मान्छे हामीले पठाइसक्यौँ, अब जीवित मान्छे हामीसँग छैन भने
भनेपछि दुईजना चाहिँ जीवित छैनन् भन्ने उहाँहरूको कुरा।
दुईजना होइन, 26 जना त अलरेडी जीवित छैन भन्ने पहिल्यै डिक्लेयर भइसकेको थियो। अब त्यो दुईजना पनि छैन भन्ने कुरा प्लस भयो,
जुन अज्ञात रहेका भनिएका छन् एकजना विपिन,
ती पनि मृतमा पर्यो। अब
त्यो चाहिँ कुन आधारमा भने?
अनि जीवित हामीसँग छैन भने त्यसैको आधारमा
त्यसो भए उनको शव त कतै होला यदि मृतक भएका हुन् भने।
त्यो विषयमा अहिले हामी केही पनि भन्न सक्दैनौँ, किनभने हामीलाई जानकारी नआएसम्म कतिको शव आउँछ कतिको शव पाइँदैन त्यो चाहिँ हामी पछि तपाईँलाई जानकारी आएपछि जानकारी दिउँला भनेको छ इजरायली आर्मीले, आइडिएफले।
आइडिएफले अहिले हामीसँग उनको अवस्थितिका बारेमा हामीलाई ठोस जानकारी छैन, त्यसकारण अहिले हामी केही भन्न सक्दैनौँ भन्नुभयो।
होइन, लास उपलब्ध हुन्छ कि हुँदैन त्यो नै जानकारी छैन। त्यो चाहिँ त्यो प्रुफ भएपछि मात्र तपाईँलाई जानकारी दिउँला। हामी एक एक घन्टामा जानकारी दिउँला भनेको थिएँ बिहान 7:30 बजे, अहिलेसम्म त केही जानकारी दिएको छैन।
त्यसको अर्थ उनी जीवित छन् कि छैनन् भन्ने बारेमा पनि उहाँहरूसँग ठोस जानकारी
जीवित छैन सक्यो, जीवित छैन भन्ने कुरा प्रुफ भयो, तर लास पाइन्छ कि पाइँदैन भन्ने कुरा चाहिँ त्यो
कसरी प्रमाणित भयो? होइन, जीवित छैनन् भन्ने कुरा चाहिँ कसरी प्रमाणित भयो?
फेरि त्यही सोध्नुहुन्छ, मैले उत्तर दिएँ।
हो, मैले क्लियर हुन खोजेको, नेपाली मान्छे हुन्, म अलिकति क्लियर भएर समाचार दिउँ भनेर। जीवित छैनन् भन्ने कुरा उनीहरूले कुन आधारमा भन्नुभयो?
जीवित जति हामीले तपाईँलाई सुम्पिसक्यौँ, अब हामीसँग जीवित छैन भनेपछि त्यही होइन त।
त्यसरी त मान्न नसकिएला। त्यो शव यदि मृतक हुन् भने शव कतै होला, त्यो यहाँ छ, हामीले यति दिनमा सार्वजनिक गर्छौँ भन्ने भयो भने हामीले पत्याउने होला।
त्यो विषयमा मसँग उत्तर छैन, किनभने यहाँको सरकारसँग त उत्तर छैन।
यहाँहरूले कम्युनिकेसन गर्दाखेरि त्यसरी केही कुरा गर्नुभयो?
नयाँ कुरा आयो भने तपाईँलाई फोन गर्छौँ, तपाईँलाई जानकारी दिएर अगाडि बढ्छौँ भनेको छ, त्यही पर्खिरहेको छु।
ओके, भनेपछि अहिले हामीले के बुझ्नु पर्यो भने विपिन रिहा भएका छैनन्, उनको अवस्थितिका बारेमा आइडिएफले पनि ठोस ठ्याक्कै केही भन्न सकेको छैन, किनकि त्यो शव उनीहरूले डिस्क्लोज गर्न सकेका छैनन्। यसरी बुझ्दा हुन्छ?
जीवित जति हमासले इजरायलको जिम्मा लगाइसक्यो, 20 जना जीवितहरूलाई तिनीहरूको स्वास्थ्य परीक्षण हुने काम हुँदैछ। त्यो भइसकेपछि परिवारको जिम्मा लगाउँछ। त्यो एउटा च्याप्टर भयो। अर्को च्याप्टर 26 जना मरेको पहिले नै घोषणा गरेको थियो, त्यो मध्ये पनि केहीको लास छ, मरेको भन्ने यिनीहरूले नाम दिएका छन्, तर केहीको लास छ केहीको लास छैन भनेर यिनले पहिले भनिसकेका छन् नेगोसिएसनको बेला। सबैको लास पनि छैन अरे उनीसँग। अनि दुईजना जुन अज्ञात भनेको थियो त्यो पनि जीवित छैन भनिसकेपछि अब उनीहरू पनि जीवित नभएको लिस्टमा परे। अब लास प्राप्त हुन्छ कि हुँदैन त्यो चाहिँ अहिले हामीले भन्न सक्ने अवस्था छैनौँ। भरे बेलुका केहीको लास दिन्छन् रे, त्यो मध्ये को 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 लास हुन्छ, त्यसपछि अरू के हुन्छ, बाँकी लास खोज्ने काम टनेलमा भइराखेको छ रे।
अब उनको अवस्थितिका बारेमा जानकारी लिनको लागि वा जीवित वा मृत अवस्थामा उनलाई फिर्ता गराउनको लागि हाम्रो तर्फबाट पहल के हुन्छ?
होइन, हाम्रो तर्फबाट छुट्टै पहल हुने ठाउँै छैन। हाम्रो तर्फबाट भनेको इजरायली सरकार र आइडिएफ र अमेरिका सबै लागेका छन् पहलको लागि भनेपछि त्यसैमा अगाडि त्यो हामीलाई चाहियो भन्ने हाम्रो पहल इजरायल सरकारसँग भन्ने हो।
नेपालको दूतावासले नेपालको तर्फबाट विपिनको अवस्थितिका बारेमा जानकारी लिने वा फिर्ता गराउने पहल इजरायल सरकार मार्फत गर्ने भयो।
पहल इजरायल सरकार, इजरायलको आइडिएफ र मतलब यो अन्तर्राष्ट्रिय अन्यमा यो अहिले सबभन्दा ठुलो भूमिका खेलेको अमेरिकाले भयो हुनाले अमेरिकन एम्बेसीसँग हाम्रो समन्वय भइरहेछ
त्यो समन्वय कस्तो खालको समन्वय भइरहेछ सर?
कुराकानी।
रिहाई भइसकेपछि पनि फर्दर अरू केही भएको छ 20 जनाको रिहाई भइसकेपछि?
होइन, अब यो अहिले यो त्योभन्दा बढी अहिले जति मैले भने त्यति भने त्यो हामीले त्योभन्दा अर्को मेकानिजम हामीसँग छैन। हामीले गर्ने भनेको मेकानिजम भनेकै यिनीहरू मध्यस्थकर्ता अथवा प्रत्यक्ष संलग्न इजरायली सरकारबाट नै हामीले गर्ने हो।
Thank you sir.